नेक्स्ट चाहिँ नोट बनाउँदाखेरि जहिले पनि म चाहिँ के भन्छु भने दुई थरी नोट बनाउनुहोस्। मैले पनि दुई थरी नोट बनाउँथेँ। दुई थरी नोट भनेको एउटा चाहिँ थरोली अब सबै विषय त्यो च्याप्टरको सबै विषयहरू समेटिएको नोट बनाउने, र एउटा चाहिँ मैले के गर्थेँ भन्दा की नोट्स भनेर बनाउँथेँ। की नोट भनेको एक पानामा एक च्याप्टरलाई समावेश गर्ने, एक च्याप्टरलाई एक खण्डलाई एक पानामा। यसको महत्त्वपूर्ण कुरा नपढी नहुने कुरा, इक्जामको दिनमा इक्जाम सुरु हुनुभन्दा एक घन्टा अगाडि भनौँ न, एक घन्टा अगाडि पढ्न थाल्यो भने पनि सबै सकिने गरी, सबै विषय कभर गर्न सक्ने गरी मैले की नोट बनाउँथेँ। त्यो की नोट भनेको जम्मा एक पानाको हुन्थ्यो। त्यही कमन डायरीकै अथवा नोटकै पछाडिपट्टिको पानाहरूमा 15-20वटा पानामा मैले की नोट्स बनाउँथेँ। त्यसले के सजिलो हुन्थ्यो त भन्दा मैले नजानी नहुने, नसम्झी नहुने, नपढी नहुने विषय मात्रै त्यहाँ समेटेर मैले एक पानाको नोट्स बनाउँथेँ। त्यसले मेरो समय बचत गर्न सजिलो हुन्थ्यो, होइन? त्यसले गर्दाखेरि नोट बनाउने विभिन्न आइडियाहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्, विभिन्न विधिहरू हुन्छन्। अघि पनि मैले तपाईँलाई भने, मैले जसरी नोट बनाएको छु तपाईँले त्यसरी नोट बनाउनुपर्छ।